आनन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान श्रीकृष्णलाई हामी सबैले नमस्कार गरौँ, किनभने र यो ब्रह्माण्डलाई, यो विश्व ब्रह्माण्डलाई उत्पत्ति गर्ने र यो विश्व ब्रह्माण्डलाई चाहिँ स्थापित गरेर पालन पोषण गर्ने र यो विश्व ब्रह्माण्डलाई पनि एक दिन प्रलय गराएर समाप्त गर्ने सम्पूर्ण कार्य चाहिँ नै उनै परमात्मा श्रीकृष्णको हातमा छ।
नमस्कार।
र उहाँकै चाहिँ नै हाम्रा चाहिँ नै एउटा त्यो प्राणीहरूको, जगत प्राणीहरूको सृष्टि विनाश सम्पूर्ण जो हुने हो उहाँहरूकै चाहिँ इच्छा अनुसार छ। मानवको इच्छाले हुने भए मानिस कहिल्यै पनि मर्न चाहन्थेन होला। यो प्रकृतिलाई चाहिँ नै स्थापित बनाएर नयाँ रुखका नयाँ पात पलाउने, पुराना पात झर्ने यो संस्कार बनाइएको अचम्मको विराट रूप संसार छ। भुलाउन सक्छ र विराट रूप संसार, भुलाउन सक्छ र विराट रूप संसार, भुलाउन सक्छ र विराट रूप संसार, भुलाउन सक्छ। र यसरी परमात्माको खटनबाट हामी चल्दै आइरहेको यो संसार, प्राणी जगत जो छ। र प्रभु यहाँ के भयो त भन्दा पृथ्वीमा धेरै कलियुग आएपछि धेरै पापहरू बढ्दै गयो। यसरी पाप भयो कि असङ्ख्य मान्छेले लुट्न चोर्न, बुढाबुढीको पनि म टिकट काटिदिन्छु भनेर मान्छेले चोर्छ। यस्ता बदमासै धेरै भयो, पाप गरे, काटमार गरे, हजारौँ मान्छे, 17,000 मान्छे नै मार्छन् यहाँ। र यसरी मान्छे माने अपाप भएपछि पृथ्वीले के भन्यो, म यो असङ्ख्य मान्छे वृद्धि भयो, धान्न सकिनँ, पापीहरूको बढी बोझ भयो। त्यसो भएको हुनाले प्रभु यो मान्छे पापीहरू हटाइदिनुहोस् भनेपछि पछि के भयो भन्दा द्वापर युगमा श्रीकृष्ण भगवानको आगमन भयो। र यसरी आगमन भएपछि भगवानबाट लीला, कृष्ण चरित्र लीलाका सम्पूर्ण चाहिँ लीलाहरू भए। यी लीलाहरूको व्याख्या गर्न चतुर्भुज ब्रह्माण्डले पनि नसक्ने छन्, धेरै लामा र ठुला छन्। तैपनि हामी छोटकरीमा के छ त भन्दा परमात्माबाट पापी नाश गर्ने कंसले, कंस राजा, स्वर्ग मर्त्य पातल सबै राक्षसहरूले जितिसकेका थिए र कंस राजाले चाहिँ अत्याचार गरेर पनि के भयो भने मान्छेहरूले सही नसक्नु भयो। कतिसम्म सही नसक्नु त भन्दा एउटा राक्षस प्रभा राक्षस चाहिनेले के गर्यो, 20,000 कन्याहरू, राम्रा राम्रा कन्याहरू रोजेर लगेर थुनेर राखेको। त्यतिसम्म अन्याय भएका 20,000 बनाउनु उसले 16,000 पुर्याएको रहेछ, 16,100 पुर्याएको रहेछ।
बनाउने उद्देश्य के रहेछ, 20,000 कन्याहरूलाई चाहिँ नि लहरा खान दिएर राखेर एकै दिन बिहा गर्ने सुट रहेछ।
ए
अर्काका छोरीहरू, अर्काका नातिनीहरू हेर त बीसौँ हजार जम्मा हारेर चाहिँ आफूले बिहा गर्न खोज्ने एक दुईटा हो र। त्यस्ता राक्षसहरू, यस्ता राक्षसलाई सखाप गर्नुपर्ने स्थिति परेर परमात्माबाट त्यसरी छोड्दै भन्दा नमान्ने, नमानेपछि परमात्माबाट त्यसलाई चाहिँ के गरिदिनु भयो, शहादत गरिदिनु भयो, खतम गरिदिएर ती कन्याहरूलाई चाहिँ त्यो के
उद्धार गर्नु,
उद्धार गर्नु, झ्यालखानाबाट होइन, जेलबाट उद्धार गर्नुभयो।
हो
गरेपछि ती कन्याहरूले के भने, हामी प्रभु, हामी तम शरण, तपाईँकै शरणमा छौँ, हामी घर जाँदैनौँ, हाम्रो त बेइज्जत भइसक्यो एक किसिमले, हामी कसै हामी घर जाँदैनौँ, हामी तपाईँको पछि लाग्छौँ, तपाईँले हामीलाई बिहा गरिदिनु पर्यो भनेको हुनाले अनि मैले त गर्दिनँ।
ल
भगवान् श्रीकृष्णले के भन्नु, यो त अत्याचार भन्छन् भोलि मलाई, मैले तिमीहरूको बिहा यति गर्नलाई मिल्दैन, इन्कार गर्नुभयो तापनि उनीहरू हामी यदि त हजुरले चाहिँ लिनुहुन्न, हामीलाई कन्यादान लिनुहुन्न भने हामी मरेर चाहिँ प्राण त्याग गर्छौँ
आत्महत्या गर्छौँ भने।
भने। त्यसपछि परमात्माले लो अवमर्तन भने भइहाल्यो भनेर ती अर्काले अपहरण गरे थुनेकालाई ल्याएर 16,108 भन्छन् नि, आठवटा त यस्तै प्रकारको 8 पटरानी त का कथा पछि भनौँला, यो सबै एकैचोटि भन्नु मिलेन सकिन्न। र यसरी चाहिँ नि ए 16,100लाई चाहिँ उहाँले स्वीकार गर्दै आउनाले ओहो कृष्ण त 16,100 त्यति धेरै चाहिँ नि रानी बनाएर क्या गरेका भनेर भनाइ छ नि कसैका। त्यो कुरो के हो त भन्दा उनीहरू स्वयंले चाहिँ के अरे आत्मसमर्पण गरेर परमात्मामा आत्मा दिए र परमात्माबाट के स्वीकार गरेर यसरी चाहिँ 16,108 भएका हुन्। र यसरी यसलाई अहिले पछि राखौँ र अब आज हामी महाभारतको भगवान् श्रीकृष्णद्वारा गरिएका महाभारतमा के छ, सत्य र असत्यको हारजित छ होइन त। र यसरी चाहिँ नै भगवान् परमात्मा कृष्णबाट महाभारतको चाहिँ नै युद्ध गराउन पर्ने स्थिति आयो। किन भन्दा त्यहाँ मान्छेहरू मास्नु पर्यो, ऐ कंस मास्यो कंस लगायतकालाई हो। यसरी हुँदाखेरि महाभारतमा सब ठुलो कति लाख, 1 करोड 20 लाख मान्छेहरू मरेका थिए। प्राणीहरू त घोडा हात्ती कति मरे कति मरे, त्यसमा पनि त्यो युद्धमा त्यति धेरै मान्छे विश्वयुद्ध जस्तो भयो बनाइयो। अनि त्यसपछि के भयो भने सब मासिएपछि त परमात्मा श्रीकृष्णका कति श्रीमती थिए भने रानीहरू कति भए, 16,108 त भए।
है
प्रत्येकका 16,108का प्रत्येकका 10-10 छोरा थिए। ल यही कति भयो होला
छोराहरू
के 10वटा।
छोराहरू।
छोराहरू, 10-10 भाइ, एकुन्टा छोरीहरू कति भए? ओहो हिसाब गर्नु त।
1,60,000, 1,60,000 भयो, 16,100।
अब आफ्नै संसारमा यो चाहिँ मास्न भनेर आउनुभएको, हलुङ्गो बनाइदिन आउनुभएको, आफ्नै सन्तानहरूले छेरी चाहिँ के भयो, धपक्कै ढाकेपछि अब म जान पर्यो, काल कलियुग लाग्दैछ, अब हाम्रो खेल खत्तम भयो नि, हामी संसारमा हामीले कति दिन डेरा लिएर आएका हौँ, हामी पनि एक दिन खेल खत्तम भएपछि जानुपर्छ, समय छ नि यसमा। त्यस्तै परमात्मा नै अब यहाँ द्वापर युगको समय जान लाग्यो, कली लाग्न लाग्यो, सत्य त्रेता द्वापर कली त्यहाँ फरक छ नि। जानुपर्ने भएपछि अब यो सबै खत्तम बनाएर जानु पर्यो भनेपछि आफ्ना सन्तान पनि माख्नु पर्ने भयो। त्यसको कथा फेरि अर्को छ, अहिले पछि भनौँला है त। र अनि त्यसरी चाहिँ नै माख्न पर्ने भयो र त्यसरी माख्नु त मास्ने, कसरी मास्ने? आफ्ना मान्छेलाई परतकले नराम्रो मान्छेले मार्यो भने झन् स्वर्ग जान नि गाह्रो हुन्छ, परमात्मा परमधाम जान सक्दैन, पापीले मार्नु भएन भनेर आफै आफै मासिएका हुन्। अब यो विषय पनि पछि चाहिँ राखौँला। अहिले छोटकरीमा हामी महाभारतको युद्धको केही कुराहरूलाई लिएर अगाडि बढ्न लागिरहेका छौँ। र यसमा श्रीकृष्णाय वयं नमः।
कृष्ण कन्हैयालाल की
जय।
अब यसमा के भयो हजुरको भने, त्यसपछि आफै आफै मासिएर अब भगवान परमात्मा आफै सो इच्छाले परमधाम जान इच्छा गर्नुभयो। र एक ठाउँ बस्दा एउटा ब्याधाले चाहिँ नै तिर हानेको भयो हुनाले खुट्टामा लाएर आफै परमधाम जानुभयो। त जब कृष्ण परमात्मा परमधाम जानुभएको थाहा पाएपछि महाभारतको युद्ध त समाप्त गरिसकिएको थियो, सबै खत्तम भएका थिए। राज्य चाहिँ नै कोसँग थियो भन्दा अब धृतराष्ट्रको राज्य चाहिँ खत्तम भयो, त्यो चाहिँ नै कौरवहरू मासिएर पाण्डवहरूको हातमा आएको थियो। पाण्डवका मुख्य को थियो भने युधिष्ठिर महाराज। यो संसारको मालिक को थियो? युधिष्ठिर महाराजले चाहिँ राज्य लिनुभएको थियो, सत्यको जित भएको थियो। त्यो कथा पनि अहिले पछि राखेर हामी यता अगाडि बढिरहेका छौँ। र यसरी चाहिँ नै राज्य लिइरहेपछि त ओहो परमात्मा त जानुभयो परमधाम भने अब कली लाग्ने भयो। कली लागेपछि झुटो नबोलिकन सुखै हुँदैन, पाप नगरी सुखै हुँदैन। त्यसो भएपछि कलियुगमा हामी बस्नु चाहिँ यहाँ पृथ्वीमा ठिक छैन। अब म स्वर्ग जान्छु, स्वर्ग जान्छु, स्वर्गबाट परमधाम पछि जानु पर्ला, पहिला स्वर्ग जान्छु भनेर युधिष्ठिर महाराजले
सोच्नुभयो।
डिसिजन गर्नुभयो। राज्य कसलाई दिने त? अब अर्जुनको ऊ त बिते थिए, छोरा नाति थियो, महाभारतमा युद्धमा बिते थियो। अनि नाति चाहिँ नि राजा परीक्षित, परीक्षितलाई चाहिँ नि नातिलाई राज्य दिनुभयो। किन दिनुभयो राज्य भन्दा आफू जिउँदै स्वर्ग
स्वर्ग जान,
स्वर्ग जानलाई।
जान इच्छा भयो। अब स्वर्ग जान इच्छा भएर महाराज युधिष्ठिर साह्रै धर्मात्मा मान्छे, धर्म पहिला जमानामा त उहाँले पाप अलिकति ऊ के भएको हुनाले श्राप लागेको हुनाले मात्रै पृथ्वीमा आउनुभएको, नत्र पहिला त उहाँ धर्मराज। त्यस्तो धार्मिक मान्छे युधिष्ठिर महाराज जिउँदै स्वर्ग जान लागेको देखेर पञ्च पाण्डव पाँचवटा भाइ, चार भाइ पनि प्रभु सरकार चाहिँ नि महाराज चाहिँ नि स्वर्ग जानुहुन्छ भने हामी पनि बस्दैनौँ भनेर चारै भाइ दाजुको पछि लाए। आए अब जान्छौँ स्वर्ग, सके जिउँदो जाउँला, नसके मरेर भने पनि जाउँला, हामी नि पछि लाग्छौँ भनेर चार भाइ पछि लाए। पाण्डवहरू सबै के लाए अहिले?
स्वर्ग जानलाई
स्वर्ग जान लाए। साथमा को थियो पाण्डवको श्रीमती द्रौपदी। द्रौपदीजी महारानी द्रौपदी पनि पछि लाग्नुभयो। सब श्रीमानहरू चाहिँ स्वर्ग जाने भएपछि मरे नि बाँचे नि म बाटै मर्छु, म पनि यहाँ बस्दिनँ भनेर द्रौपदी महारानी पनि पछि लाग्नुभयो। त्यसपछि के भयो? अनि त्यसपछि पाँच भाइ छजना हुनुभयो परिवार। छजना कता जा लाग्नुभयो त भन्दा राज्य नातिलाई राजा परीक्षितलाई छोडेर सबै स्वर्ग जान हिमालतिर पछि लागे।
कुकुर पनि छ भने होइन,
अब स्वर्ग जाने बाटो कस्तो छ त? यहाँ कुरा आयो। भनिन्छ स्वर्ग जाने बाटो साह्रै चिप्लो छ अरे, खुड्किलाहरू छन् अरे, धर्मात्मालाई ट्याक्क टेक्दा अडिन्छ अरे, पापीहरू चाहिँ चिप्लेर कहाँ बगाएर लैहाल्छ अरे। हिमाल त्यस्तो रहेछ, भयङ्कर अर्को त्यो पहाडहरू चाहिँ हिमालको पहाड चढेर स्वर्ग पुग्न पनि थियो। र त्यसपछि के भयो? त्यसपछि महाराज युधिष्ठिर अघि लाग्नुभयो, सबै भाइ श्रीमती सहित जाँदा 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 जाँदै पहाड चढ्न थाले। हिमालको पहाड है चढ्दै गए। चढ्दै गएका थिए त अब धर्म सकिएपछि त चिप्लिने भयो नि। हो युधिष्ठिर महाराज, माइला भीम, साइला अर्जुन, सहदेव, नकुल, पाँच भाइ।
नकुल।
नकुल त त्यही एक दिन दुई दिन त पहाड एक दिन आधा दिन कति कटेका थिए, चिप्लिहाले खुड्केला।
चिप्लिहाले।
चिप्लाएर हो फुड्की लाग्यो त के भयो, चिप्लो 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 ला लयो हिउँ हिउँ भन्छन् नि, हिउँ पहिरो
खोलैमा पुग्यो।
हिउँ पहिरो।
लयो लयो। हेर्दा हेर्दै सबै हेरेको हेरै कहाँ पुर्यायो कहाँ पुर्यायो, मान्छे नै छैन। हरिहरि अब के गर्ने, हरिहरि भने हरि भनेका उनी कृष्ण हुन् फेरि। र हरिहरि भने नकुल छैनन्। अब के गर्ने, एकछिन त टोलायो, अब टोलाएर भएन, फेरि उकालो लायो। अब जाने हो स्वर्ग त अब छोड्ने होइन। चढ्दै गएका थिए, साँझतिर त फेरि सहदेव चिप्लिए। अब त्यो अब धर्म कति थियो त्यति माथि जान पाइयो के अरे, धर्म सक्यो चिप्लिए। ला ए लयो ल ल ल ल लयो लयो हरि हरि। अब ऊ पनि चिप्लिए। नकुल सहदेव दुइटै चिप्लिए। भोलिपल्ट त द्रौपदी चिप्लिने, खुड्किलो टेक्दै गयो नि त्यो चिप्लो खुड्किलो हिमालको। लयो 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 हरि हरि। अब के गर्ने, हरि हरि जपे। त्यसपछि फेरि अब एकछिन त टोकन आए, चिन्ता त हुने नै भयो।
चढेमा
तै पनि अब के गर्ने, हामीलाई एक दुई डेरा फेर्दा त त्यो घर धनी र ऊ चिन्ता रुन्छन्, उस्तै पऱ्यो। हामी देश विदेश जाँदा नि एकैछिन छोड्दा हुन्छ, अब जिन्दगी नै गएपछि त एकछिन अब उनै दुःख उनै लाग्ने भयो। तैपनि अब के गर्ने, हरि हरि भने फेरि चढ्दै गए। एवं रीतले चढ्दै गएथे, अर्जुन चिप्ले। अर्जुनलाई पनि लयो ला
हिम पहिरा परे
धनुर विद्या त्यो अर्जुनजी पनि चल्नुभयो। लयो कहाँ पुर्यायो कहाँ पुर्यायो छैन, अब हरिहरि छैन, दुई भाइ मात्रै रह्यो। फेरि माथि अर्का दिन त छैन नि, भीम पनि एउटै। सब गए, अब रहे युधिष्ठिर महाराज मात्रै रहे। टोकन आए टोकन आए युधिष्ठिर महाराज अब के गर्ने, अब जानै पर्यो, अब धर्म भइन्छ, सकिन्छ सकिँदैन। त्यसपछि चढ्दै चढ्दै जानुभएको थियो। त्यो पछाडिबाट एउटा कुकुर लुकुर लुकुर आउँदो रहेछ। त्यही साथी त कुकुर पो भयो त, अरू सबै छैनन् परिवार। त्यो कुकुर पछि लाग्दै आउँछ, कहिले टाँसिन टाँसिन आउँछ, कहिले अलिक पछाडि गर्छ, गर्दै 2-3 दिन सँगै उकालो लाए। साथी त अहिले कुकुर भयो। त्यसपछि ल ठिकै छ भन्दै आयो, पुगे। युधिष्ठिर महाराज त स्वर्गद्वारीको चाहिँ नै स्वर्गको द्वार गेटमा पुग्नुभयो। गेटमा पुगेपछि त ढ्याङ गेट हान्नुभयो, त्यो गार्ड छ नि, गार्डले चाहिँ बन्दुक लिएछ के लिएछ थाहा छैन है त। ओ गार्ड निस्क्यो हो, को के हो, के खोज? ओहो म युधिष्ठिर महाराज हो, म जिउँदै स्वर्ग जान आएको हो, ढोका खोल्दौ भन्नलाई हो। कहाँ स्वर्ग जान पाइन्छ? स्वर्ग जिउँदै स्वर्ग जान पाइन्छ? तपाईँ को अरे? युधिष्ठिर महाराज। ओहो कहाँ नाम सुनेको त हो, पर्खनुहोस् म भित्र गएर रजिस्ट्रारलाई सोधेर आउँछु भनेर गार्ड चाहिँ रजिस्ट्रारलाई सोध्नु, धर्मराजलाई सोध्न गयो। गएर गार्डले ढोका लाएर गयो, भित्र गएर सोध्यो के के रजिस्टर सोध्यो। ओ युधिष्ठिर भन्छन् महाराज आउनुभयो जिउँदै स्वर्ग जाने, म गेट खोल्दै भन्छन् के हो? ओहो हो र हो, ल त्यसो भए त जानु पर्यो भनेर धर्मराजहरू हो त्यहाँ रजिस्ट्रारहरू, रजिस्ट्रार लिनेवाला धर्म पापहरू लेख्नेवाला छन्
चित्रगुप्त।
सबै। अनि पार्षदहरू छन् नि त्यहाँ त, जसरी हामी सामेल भयौँ यसरी त्यसरी नै त्यहाँ पनि सदस्य पार्षदहरू छैनन्, संविधान सभाका सदस्यहरू भने जस्तै त्यहाँ चाहिँ सबै चाहिँ सुने, ल ल जानु पर्यो महाराज युधिष्ठिर आउनुपर्छ अरे, किन जानु पर्यो फुलमाला लिएर भनेर सबै चाहिँ फुलमाला लिएर आए। हेर्नु त, धर्मात्मा मान्छेलाई फुलमाला ल्याउनु छन्, पापीलाई के गर्छन् त नर्क पठाइदिन्छ, नर्क पठाइदिन्छ है।
पापी लडेर चिप्लिन्छ।
फुलमाला लिएर सबै के भयो पार्षदहरू सबै युधिष्ठिर महाराजलाई लिन भनेर गेटमा आए। आयो, गेट खोलेपछि ओहो लो प्रणाम छ, नमस्कार छ, महाराज युधिष्ठिर हजुरलाई भनेर माला लगाइदिए। बाजा सहित छन्, ल नमस्कार छन् लिएर आयो। हजुर चाहिँ भित्र जानु होला, आउनु हजुर।
युधिष्ठिर महाराज त पछाडि फर्किनु भयो। ओहो, यो कुकुर सबै बिते परिवार, यो कुकुर चाहिँ मेरो साथी हो, अहिलेसम्म साथी भएर यो कुकुरलाई छोडेँ भने त यो कुकुरको आत्माले के भन्ला मलाई? यो नि त आत्मा छ नि, यसको आत्मामा छ कुकुरको पनि। यो आत्माले के यो के हो, स्वार्थी छ, आफू भयो यतिन्जेल म साथी थिएँ भन्ला, त्यसो हुनाले मैले यसलाई छोड्न मिल्दैन भनेर त्यहाँ धर्मराज सबैले के भन्नुभयो, ल नमस्कार प्रणाम छ, अब म त जान्थेँ यो मेरो साथी कुकुर छ, यो कुकुरलाई पनि लानु पर्यो भनेर भने। ओहो, यो कुकुर यति फोहोरी चिज हो, यो कुकुर स्वर्ग जान कहाँ जिउँदै स्वर्ग जान मिल्छ? मिल्दैन। यो फोहोरी चिज है, यो कुकुरलाई लान मिल्दैन प्रभु, हजुर आउनु पाएछ भइहाल्यो नि त जाऊँ भने। धर्मराज त हुन् नि। ओहो, म त यो त पाप लाग्छ मलाई, साथी भएर आत्मा भएर आएछ, यसलाई छोडेर जान म मिल्दैन, मिल्दैन। त्यसो भए त म नि जान्न भनेपछि ओहो, त्यहाँबाट त कुकुर त मान्छे हो त धर्मराज भएर पो उठे त, धर्मराज रतन चेक गर्नलाई जाने के भन्छ त्यहाँ,
रूप परिवर्तन गरेर,
रूप परिवर्तन गरेका,
रूप परिवर्तन गरे। अनि पछि चेक गर्न पछि पछि आएर छन् क्या, उनीहरू जाँच गर्न, जाँच गर्दै आएर यो धर्म यसो कति छ भनेर।
जासुस गरे।
ओहो स्याब्बा, यसै तिमीलाई चाहिँ स्वर्ग जान पाउने यत्रो पार्षदहरू आउँदैन नि। तपाईँ एउटा धर्मको मालिक हो, तपाईँले कहिल्यै अन्याय भनेपछि गर्नु भएन, झुटो बोल्नु भएन होइन। त्यसो भए त्यो अन्याय धर्म गर्ने भएको हुनाले तपाईँ स्वर्ग जान पाउनुभयो, यस्तो पार्षदहरू फुलमाला लिएर आइरहेछन्। के हेर्न त म कुकुर हुँदाखेरि पनि कुकुरलाई पनि तपाईँले इन्साफ कति राम्रो इन्साफ गर्नुभयो हो भनेर झन् धर्मराजले फेरि अँगालो हालेर सबै चाहिँ स्वर्ग गए है। अब यसरी चाहिँ धर्म र पापको विषयमा यो उसमा पनि भएको छ है त। अब फेरि फेरि जन्म होला कि माया मथुरामा, फेरि फेरि जन्म होला।
माया मथुरामा, माया मथुरामा, माया।
हरि बोल।
राधे राधे।
कृष्ण कन्हैयालाल की जय।
जय।
प्रणाम छ आजको प्रवचनमा है, जसरी सामेल भयो हामी साथी यो धर्मात्माहरू होइन, र यसो भक्तजनहरू जम्मा भएर भगवान श्रीकृष्णको लीलाहरू सुन्न पाइयो र यसरी चाहिँ कथा वाचन भयो जो भयो यसलाई चाहिँ हामीले आज यतिकै नै टुङ्ग्याउन खोजिरहेका छौँ र सबैलाई चाहिँ के छ शुभ आशीर्वाद दिनुहोस् परमात्माबाट, हामीलाई हाम्रो परिवार सुख शान्ति रोग नलाओस् होइन। हाम्रो चाहिँ त्यही आराधना मतलब चाहिँ प्रार्थना होइन, स्तुति गर्दै आजको हाम्रो यो कार्यक्रम टुङ्ग्याउन चाहन्छु।
टुङ्गे छैन अहिले, अहिले टुङ्गे छैन।
हजुर